आँखामा लुकाई हामी छ बसेको, यसरी तडपाई कति तिमी बस्न है सकेको। हृदयमा सजाई आँखामा लुकाई हामी छ बसेको, यसरी तडपाई कति तिमी बस्न है सकेको। हे कृष्ण हजुरले त माया मार्नु हो, हे कृष्ण हजुरले त माया मार्नु हो। गाई र ग्वाला सँगमा वन डुल्नु हो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु हो। गाई र ग्वाला सँगमा वन डुल्नु हो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु हो। हे कृष्ण हजुरले त माया मार्नु हो, हे कृष्ण हजुरले त माया मार्नु हो। माया मार्नु भो कृष्ण माया मार्नु भो, माया मार्नु भो कृष्ण माया मार्नु भो। हे कृष्ण हजुरले त माया मार्नु भो, हे कृष्ण हजुरले त माया मार्नु भो, हे कृष्ण हजुरले त माया मार्नु भो। भाव कपूर छ मङ्गल आरती सब भांति, ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी, ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, योग अनुरूप तिमी हौ, हरिहर दाता, ओम जय जगदीश हरे। युग युग पावन गर्छ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, अब पाऊँ चरण शरण अब पाऊँ, प्रभु भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई, ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। विनति निर्मल मन्त्रे प्रतिदिन पावन मन्त्रे त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सब हरणम्। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर शिव शरणं जय जय। हर हर शङ्कर
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यसो पिलानेले प्रदक्षिणा गर्ने अथवा केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका
दामोदरं वासुदेवं वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्तजे। विष्णवे जिष्णवे शङ्खिनी चक्रिणी रुक्मिणी रागिणी जानकी जानाय वल्लभी वल्लभार्यर्चिता जन्मने ध्वंसवे ध्वंसिने ध्वंसिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीमते वासुदेवाजित श्रीनिधि अच्युतानन्द हे माधव दोषज द्वारका नायक द्रौपदी रक्षस रक्षस शोभितो सीतया शोभितो दण्डकारण्य भो पुण्यका कारण। लक्ष्मणे नन्वितो वानरै सेवितो गस्त्य सम्पूजितो राघव पातु मां। धेनुकारिष्टका निष्टके देशिहा केशिहा कंसारित वंशिका बाधका पूतना गोपका सूरजा खेलनो पाल गोपालका पातु मां सर्वदा। वेदद्योतवत प्रस्फुरत वाससं प्रावृणं भोजवत मृल्लसत विग्रहं वन्यया मालया शोभितोरस्थलं लोहिताङ्घृतमयं वारिकाक्षं भजे। कुञ्चितैर्कुन्तलैर्भाजमानधनं रत्नमौलिं लसत् कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं या पठेतेष्टकं प्रेमतं प्रत्यहं पुरुषा ससप्रियं पित्तका सुन्दरं खरपृथ्वी सम्भवं तस्य वास्यो हरे जायते सत्वरं तस्य वास्यो हरि जायते सत्वरं तस्य वास्यो हरिर्जायते सत्वरं।
आदि शक्ति जगत जननी मातृको शक्ति सही शङ्कर भगवान शिरोमणि श्रीमद् भागवत महापुराणको नेपाल जननीको राष्ट्र आराध्य देव पशुपतिनाथको गुहेश्वरी भगवतीको नेपालमा रहेका समस्त तीर्थक्षेत्रहरूको नेपालमा रहेका समस्त नदीनालाको ग्रामाधिदेवीको सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको समस्त गृहस्थहरूको समस्त बालगोपालको समस्त वृद्ध वृद्धाहरूको यज्ञ अवतार भगवानको गौ माताको पृथ्वी माताको। ओम विश्वानि देवः सवितर्दुरितानि पराशुभादेव शम्भ। जय जय श्री राधे श्याम शरणम। बस्नुहोस् अब आरती यस्तो दिएर। ओम पापं बलं तदहं नमामि।
तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दयितैप्सितमन्वधावत वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को श्री राम जय राम जय जय राम।
जय हो।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
सीताराम जय सीताराम।
सीताराम जय सीताराम।
राधे श्याम जय राधे श्याम।
राधे श्याम जय राधे श्याम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को भागवत भगवान को वैदिक सनातन धर्म को समस्त दिवंगत पितृहरूको
जय हो। जय जय हो। जय हो। जय जय हो। उद्धार हो।
आज का आनंद को जय जय श्री राधे श्याम।
जय जय हो। जय श्री राधे श्याम।
हर हर
हर हर हर महादेव शम्भो।
महादेव शम्भो। श्री हरि।
श्री हरि।
अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरिका श्री चरणमा कोटि कोटि वन्दना। समस्त आवाहित स्थापित पूजित देवी देवताहरू, यज्ञमा पर्ण हुनुभएका समस्त भूदेवहरू, व्यासमासीन आदरणीय गुरुवर, समुपस्थित धर्मप्राण सज्जन ममतामयी वात्सल्यमयी माताजीहरू, हामी परमात्मा भगवान श्री हरिका अनुपम लीला चरित्रहरूले परिपूर्णतम पावन ग्रन्थ श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आज छैठौं दिवसको सायं सत्रमा सधैँ झैँ सायंकालीन आरती पुष्पाञ्जलीलाई सम्पन्न गरेर यो पावन सत्सङ्गमयी भागवतजीको महात्म्य श्रवणका निमित्त सबैजना क्रमशः उपस्थित भइरहेका छौँ। आफ्ना स्वर्गीय पति महेन्द्र प्रसाद प्रसाईको पुण्य स्मृति दिवस अर्थात् प्रथम पिण्डदानपछि उहाँकी धर्मपत्नी शान्ता प्रसाई, त्यसै गरेर अर्जुन, एरिल छोरा बुहारी अनि सागर छोरा र प्यारी छोरी प्रिया, त्यसै गरेर तेज प्रसाद इन्दिरा, दिल्ली प्रसाद खेमकुमारी, देव लक्ष्मी प्रसाई र लक्ष्मी देवी, छविलाल र सीता, हरिप्रसाद र मन्जु, त्यसै गरेर युवराज र अञ्जना लगायत सम्पूर्ण प्रसाई परिवारले आफ्ना स्वर्गीय पितृहरू कपिल मुनि प्रसाई र धनमाया इन्द्रछाया आमाहरू, त्रिलोचन नारायणी लगायत समस्त पितृहरूलाई समेत सम्मान गर्दै यो पावन कार्यक्रमको आयोजना गर्नुभएको हो। सज्जन, हामी अब क्रमशः क्रमशः समापनतिर केन्द्रित हुँदैछौँ। जम्मा पद्म महापुराणले भागवतजीको महात्म्य 6 अध्यायमा व्याख्या गरेको छ। हामीले 5 अध्यायलाई पूर्ण गरिसक्यौँ। अहिले छैठौँ अध्याय पनि श्रद्धेय गुरु पण्डित प्रवर वासुदेव नेउपानेज्यूले बडो सुललित स्वरमा पारायण गर्नुभयो। हाम्रा कलाकार बाबुहरूले मिठो भजनद्वारा सन्ध्याकालीन सत्रलाई जगाइसक्नु भएको छ। सम्पूर्ण भक्त श्रोताहरू आफ्ना घरका व्यस्तताहरूलाई चटक्क छोडेर एकछिन भए पनि हामी सत्सङ्गमा रमाउँ भनेर यहाँहरू सबैजना आउनु भएको छ। यो बिर्तामोडको विशेषता हो, यहाँ आएका श्रोताहरूको तन्मयता। यहाँ आएपछि हामीले कथा सुन्नुपर्छ भन्ने चिन्तन यहाँहरू सबैले बनाउनु भएको छ। यो पहिल्यैदेखि संस्कार भएको ठाउँ भएको हुनाले कसैलाई नबोल्नुहोस् है भन्नु पर्दैन, यो एउटा गौरवको विषय हो। त्यसमा पनि हामीहरूले भागवतको महात्म्यमा सुन्यौँ, जब ज्ञान र वैराग्य अनि भक्ति तिनैजना भागवतको शब्द सुनेर आएर सारा भक्तहरूको हृदयमा प्रवेश गरेर बसिसके, हाम्रा हृदयमा पनि बसिसकेका छन्। त्यसो भएकोले गर्दा तत्सभा संस्थिता नाम छ देह गेहात्म विस्मृति। त्यस कथास्थलीमा बसेका सबै भक्तजनहरूले देह भनेको शरीरको भान पनि हराएको छ, घरको पनि सम्झना हराएको छ, आफूलाई नै बिर्सिएको अवस्था, ध्यानमग्न अवस्था, एकाग्रताको अवस्था, मनलाई केन्द्रित गरिएको अवस्थामा सबै श्रोताहरू हुनुहुन्छ। यहाँ आज साना साना नानीहरूको पनि शुभागमन भएको छ। यी साना साना नानीहरू भविष्यका कर्णधार हुन्। भविष्यमा यो धर्मलाई अगाडि बढाएर लैजाने यी साना नानी बाबुहरू।
4,32,000 वर्षसम्मको यो विकराल कलिकराल आउँदैछ भनेर हाम्रा पूर्वजहरूले आजभन्दा 5000 वर्ष अगाडि नैमिषारण्य नामको क्षेत्रमा 1000 वर्षको अवधि लिएर यज्ञ गर्नुभयो। उहाँहरूले त्यति बेला सङ्कल्प लिनुभयो, हामीहरूले यो यज्ञ गरेको यज्ञको प्रतापले 4,32,000 वर्षसम्म जन्मिने हाम्रा सन्ततिहरूले यही क्रमलाई सार्दै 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 लिएर जाउन् भन्ने उहाँहरूको जुन दृढ सङ्कल्प थियो, उहाँहरूले हामीलाई दिएको अंश हो यो। त्यो तपाईँ हामीले अहिलेसम्म स्वीकार गर्दै आयौँ। हाम्रा बाबुबाजेले गर्दै आएको कुरा महाजनो एन गतस्य पन्था, भगवानले गीतामा त्यही भन्नुभयो, यद्यदा चरति श्रेष्ठ तत्तदेवेतरो जनः सयत् प्रमाणं कुरुते लोकस्तत् अनुवर्तते। ठुला बडाहरूले जे गर्दै आए त्यसैलाई लोकले पछ्याउँदै पछ्याउँदै लिएर जान्छ। हाम्रो प्रसाई परिवारका बुबाहरूले शिवालय मन्दिरको स्थापना गर्नुभयो, अखण्ड दीप प्रज्वलनको परम्परा बसाउनुभयो, वैदिक सनातन धर्मको ध्वजा फहराउनुपर्छ है छोराछोरी हो भनेर प्रेरणा गर्नुभयो। अहिले उहाँहरूका सन्ततिहरू त्यही मार्गमा लाग्नु भएको छ। तपाईँ हाम्रा पनि पूर्वजहरूले जुन मार्ग प्रशस्ति गर्नुभयो, तपाईँ हामी पनि त्यही मार्गमा लागेका छौँ। र एकचोटि आज कथा सुन्न आउने नानी बाबुहरूका लागि ताली बजाएर सम्मान गरौँ। जुन बाबा आमाले यी नानीहरूलाई पनि लिएर जानुपर्छ, हामीले संस्कार सिकाउनुपर्छ भनेर लिएर आउनुभयो, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। नानीहरूलाई कहिलेकाहीँ यस्ता सत्कर्महरूमा, यस्ता सत्सङ्गहरूमा लिएर जानुपर्छ। अहिले धेरै धेरै सम्प्रदायका आचार्यहरूले अनेकौँ ठाउँमा सत्सङ्ग गराउनुहुन्छ। सत्सङ्ग सुन्न सबै ठाउँमा जानुपर्छ, तर सत्सङ्ग सुन्न जाँदा मौरी भएर जानुपर्छ, ताकि त्यहाँबाट राम्रा कुरा मात्रै लिएर आइयोस्। मौरीले यत्रतत्र सर्वत्र बसेर त्यहाँबाट जुन रस लिएर आएको हुन्छ, त्यो रसलाई तपाईँ हामी अमृत मानेर खान्छौँ, भगवान्लाई पनि समर्पण गर्छौँ। महलाई आयुर्वेदले साह्रै ठुलो औषधि मान्छ। जुनसुकै पनि औषधि खाँदा महकोमा लेप गरेर खाऊ भन्छ आयुर्वेदले। हामी पञ्चामृतमा पनि महको प्रयोग गर्छौँ। त्यसो हुनाले हामीले पनि कथा सुन्न जाँदा, सत्सङ्ग सुन्न जाँदा त्यहाँबाट निरक्षी र विवेकी बनेर, राजहाँस बनेर त्यहाँबाट असल तत्त्व मात्रै लिएर आउनुपर्छ। राजहाँसको अगाडि एउटा कुनै बर्तनमा दुध र पानी मिसाएर राखिदियो भने त्यो राजहाँसले दुध चाहिँ पिउँछ, पानी छोडिदिन्छ। त्योसँग फिल्टर गर्ने त्यो क्षमता हुन्छ। तपाईँ हामीले पनि कसैले हाम्रा धर्म विरुद्धमा, हाम्रो आचरण विरुद्धमा, हाम्रा पूर्वजहरूले मानिल्याएको धर्मलाई चाहिँ यो गलत हो भनेर भनिरहेको सन्दर्भमा पनि हामी निरक्षी र विवेकी बनेर नकारात्मक कुराहरू त्यतै छोडेर सकारात्मक विचार बोकेर आएर त्यो सकारात्मक विचारलाई हामीले हाम्रो व्यवहारमा उतार्ने गर्नुपर्छ। सत्सङ्ग भनेको त्यही हो। यहाँ हामी आत्मदेव र धुन्धुलीको प्रसङ्गमा केन्द्रित छौँ र आत्मदेव भनेको जीवात्मा हो, धुन्धुली भनेको बुद्धि हो। त्यो बुद्धिले जीवात्मालाई कसरी भड्काउँछ, कति कष्ट दिन्छ, तर पनि जीवात्माले गोकर्ण रूपी सन्तसँगको सान्निध्यता प्राप्त गरेर आफ्नो जीवनलाई चरितार्थ गर्न सक्दो रहेछ भन्ने शिक्षा हिजोको कथामा हामीले थाहा पायौँ। किनभने हिजो हामीले धुन्धुकारीले गरेको अन्याय अत्याचारलाई सहन नसकेर छटपटाइरहेका आत्मदेवलाई गोकर्णजीले आएर, सन्त महात्माको आशीर्वाद थियो गोकर्ण भनेको सन्तको प्रतीक, गोकर्णजीले आएर उपदेश गर्नुभयो। त्यो उपदेश गरेका बेलामा उहाँले के भन्नुभयो? धर्मं भजस्व सततं त्यज लोक धर्मान सेवस्व साधु पुरुषान जय काम तृष्णा। पिताजी, हजुरले धर्मको सेवा गर्नुपर्छ, परोपकारको भावना राख्नुपर्छ, कसैमाथि अन्याय गर्नु हुँदैन, कसैमाथि शोषण गर्नु हुँदैन, कसैलाई दुःख पीडा दिनु हुँदैन, सबैसँग समभावको विचारलाई राख्नुपर्छ। तर दुईटा काम कहिले झुक्केर पनि नगर्नु होला पिताजी।
अर्काले अर्काका दोष केलाएर समय खेर नफाल्नु होला। छिमेकीका कुरा काटेर समय खेर नफाल्नु होला। ऊ जस्तो दोषी नबन्नु होला। तपाईँ किन उसका कुरा काट्दै हुनुहुन्छ? किनकि उसले गलत काम गरेको छ। हजुरले गलत काम गर्नु भएन भने हजुरको कुरा कसैले काट्दैन। अब कसैको गुण पनि गाएर समय खेर फाल्नु हुँदैन। उसको गुणलाई आफूले अपनाउनु पर्छ। राजहाँसलाई सबैले किन इज्जत गरे? किनभने उसँग धेरैवटा राम्रा गुणहरू छन्। कागलाई किन सबैले सम्मान गरेनन्? किनकि उसँग धेरैवटा दुर्गुणहरू छन्। त्यसैले जहाँ दुर्गुण छन् त्यो बाटो जानु हुँदैन, त्यो दुर्गुणलाई अवलम्बन गर्नु हुँदैन। जहाँ सगुण छ, राम्रा कुराहरू छ, राम्रा विचार आदान प्रदान हुने ठाउँ छ, राम्रो विचार प्रवाह हुने विषयहरू छन्, त्यो प्रवाहमा आफूले पनि गएर गोता लगाउनुपर्छ। डबल निमित्त त्यसले एउटा ऊर्जा लिएर आओस्। हो, यो शिक्षा हामीले कथाबाट प्राप्त गर्छौँ। सेवा कथा रसम हो नितराम पिबत्वम। तपाईँ प्राणी मात्रको सेवा गर्नुहोस्। कसैलाई पीडा भएको छ, कसैलाई दुःख भएको छ, कसैको नानी बाबुले पढ्न पाएका छैनन्, शिक्षा दीक्षा लिनबाट वञ्चित भएका छन् सम्पत्तिको कारणले, विद्यालयमा एडमिसन गर्ने पैसा भएन, विद्यालयमा ड्रेस किन्ने पैसा भएन, हो तिनीहरूलाई सहयोग गर्नुपर्छ। कोही रोगी छ, उसँग औषधि किन्ने पैसा भएन, आफूसँग छ भने त्यसलाई सेवा गर्नुपर्छ। यी हामीले गर्ने कर्तव्यहरू हुन् भनेर यो उपदेश गोकर्णले आफ्ना पिता आत्मदेवलाई गर्नुभयो। त्यस हुनाले ज्ञान साना साना बच्चाहरू तिम्रो शिक्षकलाई शिक्षिकालाई सोध्नु भनेर विद्यार्थीहरूलाई भन्नुपर्छ, छोराछोरीहरूलाई। त्यसो भयो भने त्यो छोराछोरी सधैँ हामीसँग नयाँ नयाँ कुराहरूलाई लिएर आउँछ। हरिनाम सङ्कीर्तन गर्दै, ईश्वरको चिन्तन गर्दै, सबै दुखी गरेको सेवा शुश्रूषा गर्दै, श्रीमद् भागवत महापुराणको दशम स्कन्धको पाठ गर्दै गर्दै उहाँले आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो। यहाँसम्मका प्रसङ्गलाई हामीले हिजो केलाएका थियौँ सज्जन।
पाउजूको झन्कार बजेको त्यो राधाले नाचेको, वृन्दावनमा प्रभु हरिले रासलीला रचाएको। आहा पाउजू त्यो बजेको मिठो धुनैमा, आहा पाउजू त्यो बजेको मिठो धुनैमा, रासमण्डलमा हो वृन्दावनैमा, रासमण्डलमा हो वृन्दावनैमा, आहा मुरली त्यो कहाँ बज्यो वृन्दावनैमा, आहा मुरली त्यो कहाँ बज्यो मधुर स्वरैमा। घुङ्घुरल केश कानमा कुण्डल पीताम्बर लाएको, घुङ्घुरल केश कानमा कुण्डल पीताम्बर लाएको, कृष्णको सुन्दर त्यो रूप हेरे मयूरले नाचेको, कृष्णको सुन्दर त्यो रूप हेरे मयूरले नाचेको। आहा मोहिनी रूप त्यो कृष्ण कालेको, आहा मोहिनी रूप त्यो कृष्ण कालेको, कृष्ण कालेको बंसी बालेको, कृष्ण कालेको बंसी बालेको, आहा मुरली त्यो कहाँ बज्यो मधुर स्वरैमा, आहा मुरली त्यो कहाँ बज्यो मधुर स्वरैमा।
हामी आज दिउँसो त्यसमा पनि पास भयौँ। दुईजना सन्त बाबाहरू आएर परिक्रमा लगाएर जानुभयो। त्यो पनि हाम्रो लागि भारी बसी गङ्गा भयो। नेत्रे साधु विलोकनेन रहिते। ए बा गोडा गोडा सुरु गरौँ त।
पादौ न तीर्थंगतौ, यिनका पाउले त तीर्थ भनेर त यहाँबाट कन्काई माई पनि पुगेर रहेछन्, अन्यत्रको कुरा त टाढै जाओस्। कौशिकी पुग्ने त कता हो कता, बराह क्षेत्र जाने कुरा त, तर यी कहाँ पनि पुगेर रहेनछन्, कन्काई पनि पुगेर रहेनछन्। हेर्नुहोस् है, पादौ न तीर्थंगतौ, गोडा तीर्थ गएन भने सज्जन स्यालको आहारा पनि बन्ने रहेनछ। एवा पेटबाट सुरु गर्छौँ, त्यसो भए हामी अब धेरै भोक लाग्यो, खप्न नसकिने भयो। अन्यायार्जित वित्तपूर्ण मुदरम, ए बाबु यो यसको पेट त अन्याय गरेर, शोषण गरेर, लुटेर धुतेर कमाएको पेटले भुँडी हो, यसलाई त हेर्दै नहेरेर खानेकुरा त कता रह्यो कता रह्यो। ए बा अब एउटा बच्चो के बच्चो, टाउको शिर सुरु गरौँ त। गर्वेण तुङ्गम शिरः, यो अभिमानी टाउको एक दिन आमाका घोडामा पनि ढोगेन यसले, बाबाका घोडामा पनि ढोगेन यसले, गुरुलाई पनि सम्मान गरेन यसले, देवताका मन्दिरमा गएर कहिले निहुरेर ढोगेन, भागवतजीको पुस्तकमा ढोगेन, यसको टाउको त खानु हुँदैन बाबु हो। रे रे जम्बुक मुञ्च मुञ्च सहसा नीचम सुनिन्द्यम बपु, हे बा हे स्यालो छोटो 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 गइहाल्यो, यहाँ बस्दै नबस्नु, यस्तो खाइयो भने त पाप लाग्छ हामीलाई, यसको पाप हामीलाई सर्छ। फेरि स्यालोले पनि छाडेर गए। बिहान त गाउँमा बसिसक्नु भएन गनाएर, गाउँलेहरू भेला भए, पर लाने कुरै आएन, त्यही ठुलो गहिरो खाल्डो खने, त्यहीँनिर गाड्दै गाउँलेहरू। अब प्रेतत्व योनिमा प्राप्त भए यिनी वायुको रूप धारण गरेर यिनी संसारमा भड्किन थाले। भड्किएको जीवात्मा कतै शान्ति पाएन, त्यसले शान्ति नपाई नपाई तडपिँदै थियो। एक दिन त तीर्थयात्रा गर्न गएका गोकर्णजी हरिनाम सुमिरण गर्दै गर्दै आफ्ना पुराना घरमा टुप्लुक्क आइपुग्नु भएछ। साँझमा गाउँलेले कसैले थाहा पाएन। अनि त्यहाँ यसो आएर बेलुका बस्नु, पुरानो तुलसाको मोठ रहेछ, गर्मीयाम यहीँ बाहिरै बस्नु पर्यो भनेर त्यहीँ बस्नुभयो। धारामा गएर पानी पिउनुभयो, सन्ध्या वन्दन गर्नुभयो, एकछिन यसो झकाउनु भएको थियो। अब त्यो प्रेतत्व योनिमा प्राप्त भएको धुन्धुकारी सहाराको लागि आयो दाजुसँग, भाइसँग, स्यास्या र सुसु गर्दै आयो। अनेक प्रकारको रूपमा आयो त्यो नि, धेरै प्रकारको रूप देखा पर्यो। गोकर्णजीले अन्दाज गर्नुभयो यो विपरीत दिशामा गएको प्राणी रहेछ। तपाईँ हामीले त्यस्तो देख्या भए त हामीले दुवै साथ बुन्द उडिहाल्थ्यौँ, त्यहाँबाट उठ्ने थियौँ कि थिएन। तर गोकर्णजी चाहिँ विद्वान हुनुहुन्थ्यो नि, उहाँले चाहिँ निष्फिक्री भएर कहिले घोडा बन्दै कुद्छौ, के हो यो सोध्नु, बोल्नै सकेन। अनेकौँ तीर्थबाट गङ्गादि नदीबाट ल्याएको जल, त्यो जललाई गायत्री मन्त्रले अभिमन्त्रण गरेर जताबाट आवाज आउन खोजेको थियो, जे देख्नु भएको थियो छ्याम्म छ्यापिदिनु भयो। उसलाई त्यसले केही न केही बोल्ने अधिकारसम्म प्राप्त भयो। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। भाइ म तिम्रो दाजु हुँ, मेरो नाम धुन्धुकारी हो। आज मैले मेरै कारणले गर्दा आफ्नो ब्रह्मत्व गुमाएँ। म ब्राह्मणको छोरो थिएँ, तर मैले अत्यन्त नीच काम गरेँ। अब नीच काम गरेँ, मैले चाण्डालले गर्ने काम गरेँ। मैले गरेका गल्तीहरू त यति धेरै छन्, त्रिवि दुःखेन मारित बाबु, जसका लागि मैले बाबा त्यागेँ, आमा त्यागेँ, धर्म त्यागेँ, संस्कार त्यागेँ, दुनियाँ त्यागेँ, तिनै नारीहरूले मेरो हत्या गरे। बाबु साह्रै दुःखले मारे मलाई, अनि मेरो अन्त्येष्टि पनि भएन, म मरे बाबु, मलाई उद्धार गर। अहो बन्धो कृपा सिन्धो भ्रातर मामा सुमोचय। भाइ तिमी मेरा बन्धु हौ, बन्धुले बन्धुको उद्धार गर्नुपर्छ, मलाई चाँडै मुक्त गराऊ बाबु, यसबाट चाँडै मुक्त गराऊ। गोकर्णजीले भन्नुभयो, म यी बाटामा आउँदा त गया आदि गरेका तीर्थमा श्राद्ध गर्दै त, श्राद्ध त तिमीले गर्यौ नि, तर 100वटा श्राद्ध पनि मलाई लाग्दैन नि, के मेरो अन्त्येष्टि नै भएको छैन? पहिला त अन्त्यकर्म हुनु पर्यो नि त। अन्त्यकर्म नभइकन त श्राद्ध गरेको फल पाइँदैन त। गोकर्णजी ल तिमी जाऊ त्यसो भएदेखि म भोलि तिम्रो निदो गर्छु भन्नुभयो। बेलुका निद्रा लागेन, रातभरि त्यसै चिन्तन गर्नुभयो। बिहान उज्यालो भयो, गाउँलेहरूले देखे हतार।
गादारी कालो कपाल सेतो भयो फुल्यो जुगादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। दाँत झरी थोते भयो गयो सबै दाँत, दाँत झरी थोते भयो गयो सबै दाँत। सधैँभरि गला लाग्छ निलिँदैन भात, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, ओ हेर्दा हेर्दै गइगयो जवानी। गाउँघरका साथी भाइले बुढो भन्न थाले, गाउँघरका साथी भाइले बुढो भन्न थाले, तेरै जस्तो उमेरमा टिकट काटे बाले, तेरै जस्तो उमेरमा टिकट काटे बाले। टाउको पनि सधैँ दुख्छ नसा चड्किएर, टाउको पनि सधैँ दुख्छ नसा चड्किएर। घरमा सबै हेर्न थाले आँखा फर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी। काम गर्ने शक्ति छैन बुढोपना भयो, काम गर्ने शक्ति छैन बुढोपना भयो। हेर्दा हेर्दै सुत्दा सुत्दै जीवन बिति गयो, हेर्दा हेर्दा सुत्दा सुत्दै जीवन बिति गयो। पहिले सबै राम्रो मान्थे त्यसै बिते दिन, पहिले सबै राम्रो मान्थे त्यसै बित्यो दिन। ती दिनले पल्टा खाए हुँदो भएन, ती दिनले पल्टा खाए हुँदो भएन। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइगयो जवानी, हेर्दा हेर्दै गइगयो जवानी। लट्ठी टेक्दै हिँड्ने भयो थामिँदैन जिउ, लट्ठी टेक्दै हिँड्ने भयो थामिँदैन जिउ। घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ, घरमा सधैँ रोप्न थाल्यो कलहको बिउ। काम गर्ने शक्ति हुँदा सबै राम्रो मान्थे, काम गर्ने शक्ति हुँदा सबै राम्रो मान्थे। Hello hello my father come in dear भन्थे, hello hello my father come in dear भन्थे। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आँगन भो दुर्लभ, हेर्दा हेर्दै आँगन भो दुर्लभ।
छैन जिउमा, सधैँभरि कापिरहन्छु तागत छैन जिउमा। घरमा सधैँ भन्नुपर्छ जाबो सानो टेउमा, घरमा सधैँ भन्नुपर्छ जाबो सानो टेउमा। हिँड्ने डुल्ने शक्ति छैन रुँदै बित्छन् दिन, हिँड्ने डुल्ने शक्ति छैन रुँदै बित्छन् दिन। हाय दैव कहाँ गइस् आइज अब लिन, हाय दैव कहाँ गइस् आइज अब लिन। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आगत भो दुर्लभ। यो जिन्दगी ओइलायो अब, हेर्दा हेर्दै आगत भो दुर्लभ। ओहो हेर्दा हेर्दा।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइ गयो जवानी। सज्जन, नाच्यौँ पनि गायौँ पनि रमायौँ पनि, तर यसो सोचेर ल्याउँदा त जिन्दगी त गयो त। हाम्रो जीवन पानीको फोका जस्तो रहेछ। धुन्धुकारीले प्रेतत्व योनिबाट मुक्त भएका धुन्धुकारीले बडो दिव्य यहाँ एकछिन सत्सङ्ग गरे दुवै पक्षमा। हाम्रो जिन्दगी केही होइन रहेछ भाइ, तर यो संसार रूपी सागरबाट पार लगाउने भागवत रहेछ। धन्य हुन् भागवती गाथा। आज म जस्तो प्रेतात्माले पनि उत्तम गति पाउने अवसर पाएँ भन्दै थिए। त्यति बेरै एउटा विमान टुप्लुक्क लिएर देवदूत आइपुगे। एकजना मात्रै जाने सानो विमान आयो। गोकर्णजीले भन्नुभयो, ए हजुर, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः। ए हजुर, यहाँ मेरा साह्रै धेरै श्रोता हुनुहुन्छ, हजुरहरूले एकजना मात्रै अटाउने विमान लिएर आउनुभयो नि, सबैले बराबर बसेर सुनेका छन् त यहाँ त। हजुर, देवलोकमा पनि यस्तो भेद हुन्छ? देवदूतहरू भन्छन्, होइन हजुर, मान्छेको भेद होइन, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित। श्रवणको तौर तरिकाले गर्दा यस्तो भएको। सुन्न त सबैले सुन्नुभयो तपाईँका श्रोताले, तर न तथा मननम कृतम, उहाँहरूले मनन चाहिँ गर्नु भएन, चिन्तन मनन निधिध्यासन केही पनि गर्नु भएन। कथा सुन्नुभयो सुन्नुभयो, घरमा गएर एकछिन मोबाइल हेर्नुभयो, लपक्क सुत्नुभयो, कथामा के आयो पत्तै भएन। हामी त्यसो त गर्छौँ नि, होइन त? हुन पनि हो नि। पहिला एकचोटि कथा भनेका बेला जम्मै कथा तपाईँहरूले बुझ्या भए आज हामीले के गरेर बस्नु? पुराणभन्दा कसले बोलाउँथ्यो हामीलाई भन्नु त? धन्न बिर्सिनुहुन्छ नि। हिजो भनेको कुरो आजै बिर्सिँदा पो यति कथा भन्न पाइएको छ त, धन्य छ तपाईँहरूलाई। तर त्यसो होइन, सुनेको कुरालाई एकछिन मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यो त तपाईँ हाम्रो जीवनमा घटिरहने घटना हो नि त यो।